10 लाख खाना निम्ति बोल्या ऋषि धमलासँग 10 लाख पाए पछाडि बोली फेरे, दैनिक 10 लाख पाउने भए पछाडि बोली फेरे। उसको लागि मैले जवाब दिने यति नै हो। रवि लामिछानेका बाँकी रहेका 20 जना सांसदले सदनमा गएर राज्यभित्रका यस्ता व्यथितिहरूको बारेमा नगडबडाइकन पेलेर चलाउन्, जसरी चलाउन् चलाउन्, तिमीहरूले जित्नुपर्छ भन्ने छैन, बोल्नुपर्छ। तिमीहरूले पाएको भोट बोलेर पाएको, तिमीहरूले नौटङ्की गरेर त्यहाँ चौरा बसेर सदन बहिष्कार गरेर हल्ला गरेर जे गर्छौ गर, व्यथितिका विरुद्ध आवाज उठाउ। तिमीहरूलाई भोट दिएको त्यसैले हो। तिमीहरूले त्यो गरे बापत तलब भत्ता खान्छौ नि, पाप लाग्दैन, पाप लाग्दैन रासपालाई। आफैले विचार गर्छन्। तर मिलौला
दर्शकवृन्द नमस्कार। आजको खास संवादमा हामीसँग राजनीतिक विश्लेषक बोधराज नेउपाने सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। आजको खास प्रश्न, धवल शमशेर जबरा तीनकुने घटनाका दोषी दुर्गा प्रसाईलाई पूर्वपक्षको लागि थुनामा पठाइयो। धवल शमशेर राणालाई आज 3 लाख रुपियाँमा धरौटीमा छोडेको छ अदालतले, के भन्नुहुन्छ यो विषयमा?
यो 3 लाख रुपियाँ पैसा नि पर्ने मान्छे होइन, भागेको भन्ने हिसाबले 3 लाख रुपियाँ पैसा लगाइएको हो। धवल शमशेर राणा दुर्गा प्रसाईलाई फसाउनका निम्ति प्रयोग गरेको ज्वलन्त उदाहरण र है यो जसमतित गवाह हो, जसले दुर्गा प्रसाईलाई पूर्वपक्षमा भित्र पठाउनलाई महत्त्वपूर्ण योगदान
ए धवल शमशेर जबरा चाहिँ दुर्गा प्रसाईलाई पूर्वपक्ष पठाउनको लागि हतियार बनाइएका व्यक्ति हुन्।
हतियार बनाइएको व्यक्ति हो। अनि राजेन्द्र ओली र गिरिबन्धु ओलीको षड्यन्त्र सहित षड्यन्त्रमा सहभागी पात्र हो।
गम्भीर खुलासा गर्नुभयो तपाईँले। फेरि रविन्द्र मिश्र त अहिलेसम्म फरार नै छन् नि, राप्रपाका वरिष्ठ उपाध्यक्ष
अब रविन्द्र मिश्र पनि भोलि अथवा पर्सिसम्म यसै गरी हाजिर भएर यसै गरी पैसा राखेर निक्लेर गयो भने यी दुवै पात्र दुर्गा प्रसाई सिद्ध्याउनका निम्ति प्रयोग भएका पात्र भनेर हामीले घोषणा गर्दा हुन्छ।
रविन्द्र मिश्र पनि धरौटीमा छुट्छन् भन्ने लाग्छ तपाईँलाई?
हुन्छ, एकदम हो। छुटेनन् भने दुर्गा प्रसाई र रविन्द्र मिश्र दुवैलाई राप्रपाले सिद्ध्यायो भनेर बुझ्नुपर्छ। दुर्गा प्रसाईलाई धरौटीमा छोड्न हुँदैन श्रीमान, किनभने स्वयं राजनीतिक हैसियत भएका सभासद जस्तो व्यक्ति, पार्टीको उपाध्यक्ष जस्तो व्यक्ति, रविन्द्र मिश्र जस्ता व्यक्ति, दुईजना व्यक्ति त हाजिरी जमानीबाट फरार भए भागे भने दुर्गा प्रसाई भाग्दैन भन्ने के ग्यारेन्टी छ? यदि जमानत दिने भनेको भाग्छ भन्ने मान्छेलाई शङ्का लाग्छ भने राज्यले जमानतमा छोड्दैन, धरौटीमा छोड्दैन।
ए हजुर
हो, यो एक त पहिले आसामसम्म भागेको मान्छे, दोस्रो रविन्द्र मिश्र जस्ता यस्ता व्यक्तिहरू पनि भागे भने यो व्यक्ति भाग्दैन भन्ने के ग्यारेन्टी छ श्रीमान भने पछाडि श्रीमानले यसलाई पूर्वपक्षमा पठाउनु भन्ने आदेश गराउनका निम्ति प्रयोग गरे पात्र यी।
हजुर। ए रविन्द्र मिश्र
यो यति भनेपछि जनताले बुझ्छ, कानुन व्यवसायले त कण्ठै भइहाल्छ, आम जनताले पनि बुझ्छ।
हजुर।
अब दोस्रो कुरो,
अर्को चर्चित प्रश्न छ आज, परराष्ट्र मन्त्री आरजू राणाले पत्रकार विरुद्ध उजुरी हालेको थियो, उहाँले आफै स्वीकारेको थियो त्यो। आज उच्च अदालतले धरपकड नगर्नु भनेर अन्तरिम आदेश दिएको छ, के भन्नुहुन्छ यो विषयमा?
आज लिएको स्टे अर्डर हो, पाठकले लिएको त्यो स्टे अर्डर हो।
दिलभूषण पाठकले। हजुर,
स्टे अर्डर सबैले लिन पाइन्छ अदालतमा गएर। मलाई यो मुद्दाको प्रहरीद्वारा पक्राउको धरपकड गरिएको छ भने पछाडि मैले गल्ती गरेको छुइनँ, म अदालतमा हाजिर भएर मलाई लागेको मुद्दाको फेस गर्छु, त्यसकारण मलाई प्रहरीले पक्राउ गरिराख्नु पर्दैन भने पछाडि त्यो मुद्दा दर्ता हुने बित्तिकै अब पक्राउ गर्न आएको हो कि होइन भनेर विपक्षीलाई पनि सँगै लिएर गएर राखिन्छ। सरकारवादी मुद्दा भएको हुनाले सरकारले जवाबसहित त्यहाँ जान्छ। त्यो गइसके पछाडि त्यहाँ भेट भए पछाडि उनले होइन साइबर क्राइम लगाइएको छ नि, सरकारवादी मुद्दा भयो नि त।
व्यक्तिवादी भयो नि यो त। ए हजुर
अनि सरकारवादी मुद्दा भएको हुनाले उनले स्टे अर्डर दिइसके पछाडि अब सरकार र उसको अदालतमा भेट हुन्छ। अदालतले त्यही बेला स्टे अर्डर नै हुँदाखेरि पक्राउ गर्नुको कारण, धरपकड गरेको कारण एउटै रहेछ भनेदेखि निजलाई यो केसमा नपक्रिनु अथवा पक्राउ गरिराख्नु नपर्ने अथवा यो साइबर क्राइमको मुद्दा चलाउन नपर्ने भन्ने आदेश आयो भने दिलभूषण पाठक मुद्दा जितेर निस्के।
हजुर।
त्यो आदेश आएन र अहिले लिएको स्टे अर्डर खारेज हुन्छ, होइन, त्यो खारेज गरिन्छ, बदर गरिन्छ स्टे अर्डरलाई, त्यो मिति पछाडि बदर गरिन्छ।
ए हजुर।
बदर गरे पछाडि बदर भए पनि त्यो साइबर क्राइमको मुद्दाको तामेली जान्छ उसलाई, किनभने ऊ अदालत प्रस्तुत भइसकेको छ।
हजुर।
तामेली अनुसार उनले मुद्दाको प्रत्युत्तर लगाउँछ र अदालतमा मुद्दा चल्छ। अनि न्यायालयबाट जे आदेश हुन्छ सो बमोजिम कानुन बमोजिम हुन्छ, ताकि प्रहरीले लिएर गएर 28 दिनसम्म छानबिन भनेर राखेर 27 दिन राखेर 28औँ दिन अदालत लिएर जाने त्यो सरकारले दुरुपयोग गर्छ नि, कानुनको दुरुपयोग गरेर उनलाई अनाहकमा 28 दिन जेल बस्नु नपर्नेबाट जोगिनका लागि उनले स्टे अर्डर लिए, अर्थात् उनीले निषेधाज्ञा लिए। त्यो निषेधाज्ञा भए पछाडि अब उनी खुलेआम आफ्नो कार्यक्रम गरेर हिँड्न पाउँछन् र अब यसको पेशी चढ्छ, हेर्नुहोस् है, स्टे अर्डर आजैबाट गयो, त्यस पछाडि पेशी चढ्छ।
हजुर,
त्यो पेशीसम्म उनी अदालतमै हाजिर हुन्छन्। त्यो कुनै पनि व्यक्तिले सेलेन्डर गर्नु छ भने कहिल्यै पनि प्रहरीमा सेलेन्डर गरिँदैन, त्यो गर्नु मूर्खता हो, प्रहरीले पक्रिने हो। सेलेन्डर जहिले पनि अदालतमा हुन्छ, आत्मसमर्पण अदालतमा हुन्छ, न कि प्रहरीमा। प्रहरीलाई पक्रिन सजिलो भयो, ऊ आफै आएको हो भनेर प्रहरीले प्रतिवेदनमा चाहिँ हामीले पक्रेर ल्याएको होइन, ऊ स्वयं हाजिर हुन आएको हो भनेर त्यही अनुसारको मुद्दा लिएर जाने मात्रै हो। तर कुनै पनि व्यक्तिले आफूमाथि अभियोजन छ भने सेलेन्डर गर्ने भनेको अदालतमा हो। अदालतमा सेलेन्डर गरे अर्थात् अदालतबाट उनले निषेधाज्ञाको जारी गराएर त्यो यही केसमा पक्राउ गर्नु नपर्ने, अब उनी त्यो चिठी बोकेर प्रहरी पक्राउ गर्न आयो भनेदेखि मसँग यी निषेधाज्ञा छ यो केसको भनेपछि मलाई अदालतमै भेट्ने हो तिमीहरूले भने अदालतले अब नेपाल सरकारलाई जानकारी दिन्छ, नेपाल सरकारले कति दिनभित्र प्रत्युत्तर बोकेर आउनु भन्छ, त्यो प्रत्युत्तर बोकेका दिन दुवैजना हुन्छ, सुनवाई हुन्छ अनि अदालतको आदेश चाहिँ आउँछ, सो अनुसार कानुन चल्छ।
तर थुनी हाल्छु भनेर जुन आर्जु राणा देउपाले उजुरी हाल्नुभएको थियो, थुन्न चाहिँ असफल हुनुभएको छ। त्यति मात्र होइन, 2 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रम, कलेजको कार्यक्रममा पुरस्कार दिँदै गर्दा दिलभूषण पाठककी छोरीले आर्जु राणासँग हात पनि नमिलाएको दृश्य सामाजिक सञ्जालमा भाइरल भएको थियो। यसले त आफैलाई लज्जा बोध गराएन र आर्जु राणालाई, परराष्ट्र मन्त्रीलाई?
लज्जाबोध होइन त्यो त। म पशुपतिनाथको दर्शन गरेर आज बिहान पनि आएको, श्री पशुपतिनाथको कृपाले त्यसलाई त्यो कुबुद्धि प्रदान गरिएको हो।
ए
दिलभूषणले जुन समाचार लेखेका थिए नि त्यो समाचारमा आयो बजारमा हल्ला भयो, हिल्टनमा चिया पसल किनेर चिया बेचेर गिलास माझेर भात खान्छु भनेर होइन जयवीर सिंह देउबा लाग्यो भनेर हामीले बोल्यौँ हो।
हजुर,
त्यो प्रसङ्गमा जब शङ्कर ग्रुपले हाम्रो सम्पत्ति नामसारी भएको छैन भनेर स्पष्टीकरण दिए पछाडि त्यो समाचार क्लोज भइसकेको थियो, अर्थात् त्यो फेज आउट भएको थियो, एउटा
ए हजुर हजुर, फेक थियो त्यो एक प्रकारले।
थिएन फेक थिएन र त यसलाई बुद्धि त्यो लाग्यो र दिलभूषणका विरुद्ध उसले साइबर क्राइममा गई। अर्थात् हिल्टन होटलको कारोबार भएकै हो भन्ने अब शङ्कामा हामी 79% विश्वस्त भयौँ। किनभने चोरको खुट्टो तानभन्दा चोरले खुट्टो उचाल्छ भने जी गरेर त्यो भएको रहेछ भन्ने कुराको आयो एक।
हजुर
दोस्रो, यो नगरेको थियो भनेदेखि हिजो बेइज्जत खानु पर्दैन थियो भने पछाडि यिनलाई सजाय कानुनले नदिएको हुनाले छ अदृश्य शक्ति लाजको पसार ठिक्क परराष्ट्र मन्त्रीबाट उतिखेरै राजीनामा दिएर जानुपर्छ। कुन हैसियतले त्यो पदा बस्ने, कति नैतिकहीन, कतिसम्म गिरेको एउटा आम जनताले पनि वास्ता नगर्ने, सम्माननीय भनिन्छ, माननीय भनिन्छ मन्त्रीलाई, के को मान, के मान पायो? जुन नानीले गरिन, अहिले नानीको सम्मान टिआरपी हेर्नुहोस् करोडौँमा छ। देशको परराष्ट्र मन्त्री टिआरपी हेर्नुहोस् -0.99 र 7.3 तल छ। कहाँ छ? थुक्क बेजत, बेजत होइन यो। नगरे भए के हुन्थ्यो? अब दिलभूषण पनि हिजो 12 भाइ भनेर सबैले लखेटेको पत्रकार, कान्तिपुरको कैलाश सिरोयाको मातहतमा रहेछ र पो यो मान्छे खराब रहेछ, वास्तवमा यो मान्छे त खराब होइन रहेछ भनेर एकचोटि सोच्ने ठाउँ मान्छेको निस्केन। जस्तो राजेन्द्र बानिया, कसैले नो कमेन्ट भन्छ नि त, राजेन्द्र बानियाले भास्करको टेलिभिजन एबी न्युजबाट छोड्दा दिन कज एउटै होइन, भास्करले लिएर आएको अन्तर्वार्ता लिएर आएर बेलुका प्रसारण गर्दाखेरि प्रसारण रोकिदिनु होइन।
हो
एपी वान टेलिभिजनले टिकाराम यात्रीको डाइरेक्टर बनाएर ल्याए होइन, टिकाराम यात्रीलाई कानेर चित्त दुखाएको हुनाले टिकाराम यात्री अहिले आफैले च्यानल खोलेर बसेका छन् होइन।
हो
भनेपछि जसलाई जसको जरुरत छैन, जुन दिन राजेन्द्र बानियाले आफ्नो क्यारियर डेभलप गरेर लिएर गएर मलाई भास्करले तलब दिँदै नदिँदैमा म भोगो त मर्दिनँ नि, मेरो स्वाभिमान बेच्दिनँ भनेपछि अहिले तपाईँ हामीले पत्रकार एकचोटि हेर्दाखेरि राष्ट्रको पत्रकार जस्तो लाग्छ कि लाग्दैन?
हो हो
राजेन्द्र बानिया हो, स्वाभिमान त्यहाँनिरबाट सिर्जना हुन्छ। हिजो कान्तिपुरको मातहतको कर्मचारी भएको हुनाले ऊ क्याबिनेटको मन्त्री सरह थियो, दर्तै नगरिकन संस्थै चलाइदियो दिलभूषणले।
हजुर।
तर आज ऊ कान्तिपुरबाट बाहिर गएर आफ्नो च्यानल चलाइसके पछाडि उसले खोज पत्रकारितामा हिल्टनको कारोबार भेटायो, ठोकिदियो। थिएन भने ग्यावलीलाई किन थर्काकी? ग्यावलीलाई थर्काएर पनि बेजत शरणार्थी राणाको, दिलभूषणलाई गर्दाखेरि बेजत शरणार्थी राणाको, गनाउने हात नछुँदाखेरि पनि शरणार्थी राणाको सामाजिक बहिष्कार सुरुवात भयो। भ्रष्टाचारीलाई सामाजिक बहिष्कारको समुद्घाटन समारोह अस्तिको दिन दिलभूषणकी छोरीले उद्घाटन गरे।
पछिल्लो समय सरकारले सामाजिक सञ्जालमा लेखेकै भरमा, सामाजिक सञ्जालमा बोलेकै भरमा पक्राउ गर्न थालेको छ धमाधम। खोटाङकी एकजना लेडिजले भक्तपुर बसेर टिकटक चलाउँदै सरकारको विरोध गरेको आरोपमा साइबर ब्युरोले पक्राउ गरेर अहिले थुनामा राखेको छ। के यो निरङ्कुश राजतन्त्र भन्दा पनि निरङ्कुश भएकै हो त गणतन्त्र?
कसले? यो गणतन्त्रै होइन। तपाईँ अझै झुकिएर बस्नु भएको छ। यो वैधानिक सामन्तवाद हो। वैधानिक सामन्तवादमा जनताहरूलाई शोषण गरिन्छ। तपाईँले चाणक्य नीति हेर्नुहोस्, चन्द्रगुप्त मौर्यको त्यो कथा एकचोटि सुन्नुहोस्।
हजुर,
जुन देशको शासक लोभी हुन्छ त्यो देशका जनताहरू दरिद्र हुन्छन्, यो चाणक्यले भन्छ। त्यसकारण हाम्रो देशमा जनता दरिद्र भयो कारण हाम्रा शासकहरू लोभी छन्। एक, यो गणतन्त्र पनि होइन, यो लोकतन्त्र पनि होइन।
के तन्त्र हो?
यिनले भनेको मात्रै नाम, मेरो नाम कृष्ण राख्दैमा म कृष्ण हुन्छु?
ए, यो नाम मात्रै हो?
नाम मात्र हो। यो वास्तवमा यो वैधानिक सामन्तवाद हो। यो वैधानिक सामन्तवादका सामन्तीहरू भनेका अहिले तपाईँले लिएका नामहरू हुन्। शेरचन्द्र ओली आइन कम्पनी वैधानिक सामन्तीहरूको समूह हो त्यो। यहाँ जनतालाई शिक्षाका नामबाट शोषण हुन्छ, स्वास्थ्यका नामबाट शोषण हुन्छ, वित्तीय संस्थाबाट शोषण हुन्छ। वैधानिक ठेकी खान्छ नि त यसले, सेवा शुल्क भनेर खान्छ।
हजुर।
मूल्य राज्यले नियन्त्रण गरेर करको नामबाट शोषण हुन्छ। जनतालाई जसरी भए पनि शोषण गरे पछाडि सुविधा दिए सरकार हुन्छ, लोकतन्त्र हुन्छ, शोषण गरे पछाडि सामन्तवाद हुन्छ। र यो सामन्तवाद हो। र सामन्तवादको सबैभन्दा विशेष विशेषता सत्ताधारी अथवा सामन्तीहरूलाई कानुन लाग्दैन।
अन्तिम प्रश्न बोधराज सर।
कानुन लागेको छ त अहिले? सामन्तीहरूलाई कानुन लाग्यो?
छैन।
कानुनभन्दा माथि राजीनामा दिनु नपर्ने त्यो न्यून भिजिबिलिटीले छानबिन गर्नु नपर्ने गिरिबन्धु ओली, अनि त्यो व्हाइट बडी देउवालाई छुन नहुने, अहिले उतिखेर बिहान हाजिर भएर बेलुका छुट्न पर्ने नेतृत्व वर्गले थोरै धरौटी राखे हुने, अरूले पूर्वपक्षमा जान पर्ने। जनता छोराले केही बोल्यो भनेदेखि बोलीलाई लिएर गएर थुन्ने, त्यो नानीले खराब के बोलिन्, जति खराब शेरचन्द्र ओलीले बोलेका छन्। त्यसले भुक्क लात्ताले हान्दै हिँड्छु भने कसले? नानी बाउदाले भुक्क लात्ताले हान्छु भने होइन?
हो
गिरिबन्धुको केस पल्टाउन लाए पछाडि मेरो सरकार ढालिदियो भनेको कसले? त्यही भ्रष्टाचारी होइन, फटा पर्चने भन्ने ज्यानमाराले होइन? किन मिल्नु गएको? त्यही गिरिबन्धु होइन, छानबिन गर, आफै जाऊ जेल बस खाऊ भने कसले? थाहा रहेछ नि त। एकचोटि 51 बिघा, एकचोटि 19 बिघा काङ्ग्रेसले बेचेर खायो, कसले भने? गिरिबन्धु ओलीले भने। ओम्नीमा 4 रुपियाँ न के 40 पैसा नपर्ने, 40 पैसा नपर्ने मास्क 5 रुपियाँमा त बजारमा नाफायनले बेच्छ होइन?
हो।
त्यो लाखौँ लाख पिस लिएर आउँदाखेरि कति पैसा भयो? 46 रुपियाँ र 56 रुपियाँको बिल राखेर फरफार गरिएको छ ओम्नी काण्डमा। त्यो ऱ्यापिड टेस्ट
हजुर।
हो, किट लिएर आएको छ नि, हजारौँलाई हुने गरेर ऱ्यापिड नामै क्या, त्यस्ता लिएर आएर अरबौँ रुपियाँ पैसा खाइदिएर हिँडेको छ। ओम्नी काण्ड, ओम्नी, हेप्नी, ठोक्नी, आठाने, पानी ट्याङ्की, जापानिज अधिकारी, वैधानिक सामन्तवाद। हेर्नुहोस्, जसले जागिर खानका निम्ति बारी बेचेर घुस दिएर जापान गएर दुई पैसा कमाएर परिवार पाल्छु भनौँ, ऊ बारी पनि छैन, जागिर पनि छैन, जापान पनि पुगेन, जेलमा बसेको छ। परिवारमा कत्रो पीडा। जसले घुस खायो सदनमा बसेर तलब खान्छ जापानिज अधिकारी पूर्वाञ्चलमा। यो वैधानिक सामन्तवाद होइन। त्यसको संरक्षण को गर्छ? खड्गेगिरी। त्यो डाकालाई अनि तपाईँ र मैले सम्माननीय प्रधानमन्त्रीबाट सम्मान गर्ने कि ए डाका तैँले के गर्दैछस् भन्ने? जेन्युन जनताले ए डाका त के गर्दैछस् भन्नुपर्छ। त्यो त जनताको सेवक पद हो नि त, त्यो जनसेवाको पद होइन। जनताले तिरेको करबाट उसको घर व्यवहार चलाउने खर्च दिन्छ होइन।
तर सम्माननीय प्रधानमन्त्रीले त म भ्रष्टाचार पनि गर्दिनँ,
कको सम्मान यो शब्द फिर्ता लिनुहोस्, बोल्नु हुँदैन यसलाई।
भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न भन्नुहुन्छ नि।
भ्रष्टाचारी, त्यो भ्रष्टाचार नगरेको त्यसले कम्बोडिया चोरले लिएर गएर, चोरले लिएर गएर फलाना राख्यो भनेर राष्ट्रको सम्पत्तिमा हिनामिना भयो भनेर प्रश्न उठाउने जनता राष्ट्रघाती, देशद्रोही दुर्गा प्रसाई। राष्ट्रिय गान बजाएर कार्यक्रम सञ्चालन सुरु गर्ने दुर्गा प्रसाई देशद्रोही, मुद्दा त त्यही लागेको छ नि।
हो,
अनि कम्बोडियामा लगानी गर्ने, एनसेलसँग पैसा खाने, अनि गिरिबन्धुको जग्गा व्यक्तिगत स्वार्थमा फाइदा हुने गरी ऐन परिवर्तन गर्ने, यति ओम्नी हेप्ने, अनि डाँडा बेचेर खाने, यी चाहिँ को? यी चाहिँ राष्ट्रवादी, यी राष्ट्रका हो। एउटै कुरो क्या, हिजो देश र जनताका लागि मैले दुई बुँदे गरेँ भन्थ्यो
प्रचण्डले।
प्रचण्डे भन्ने जन्त। प्रचण्डलाई के देश र जनताको लागि प्रचण्ड चाहिन्छ, देश र जनताको लागि प्रचण्ड चाहिन्छ, प्रचण्डलाई दाम चाहिन्छ। देश र जनतालाई को लागि प्रचण्ड चाहिन्छ, प्रचण्डलाई प्रचण्ड बन्न दाम चाहिन्छ। दाम यता र उता गरे पछाडि मात्रै हल्लिन्छ, त्यो हल्लाए पछाडि मात्रै दाम पाइन्छ। त्यही भएर दिनौँ नौटङ्की बाज गरिन्छ। त्यही गरे होइन, दायाँ बायाँ हल्लिनुपर्छ, त्यस पछाडि दाम झर्छ होइन। प्रचण्डलाई दाम चाहिन्छ, प्रचण्ड देश र जनतालाई चाहिन्छ। देश र जनताको लागि घुस खानु 10 लाख रुपियाँ दैनिक घुस खाना निम्ति, 10 लाख रुपियाँको व्यवस्थापन गराउन निम्ति रासोपा र राप्रपालाई शुद्ध भुसासुलीमा सुताइदियो, 10 लाख रुपियाँ पैसा दैनिक कमाइदियो नानी बाउ दाहालले।
कसरी?
अहिलेको भिजिट भिसामा 50लाई 60 बनाइयो क्या, 10 उसलाई दिने भए पछाडि कुरो मिलाइयो, नत्र दुई बुँदे के का दुई बुँदे कस्तो छ?
ए, काङ्ग्रेस र माओवादी एमाले मिलेका हुन् त?
यी सबैले 5 ठाँ बाँडिन्थ्यो, अहिले 6 ठाँ बाँड्नु पर्ने भयो, 6 भाग लाग्ने भयो। खाइपाई आएकोमा नघटाउने भन्ने हुनाले अब बिचौलियाहरूले दैनिक 60 लाख जम्मा गर्नुपर्छ।
अन्तिम प्रश्न बोधराज सर, संसदको चौथो ठुलो दल रासपालाई अहिले संसदमा जुन प्रकारको वास्ताइ गरिएको छैन, नारा लगाउँदाखेरि पनि संसद चलाएका छन्, रवि लामिछाने जेलभित्र छन्। अहिले त कता कता आम मान्छेहरू रवि लामिछाने ठिक रहेछ, रवि लामिछानेको पार्टी ठिक रहेछ, कमसेकम आफ्नो अडान त छोडेको छैन, माओवादी त पहिले म छोड्दै छोड्दिनँ भनेको अडान राष्ट्रिय टेलिभिजनमा ऋषि धमलाको कार्यक्रममा पनि अहिले पनि भेटिन्छ त्यो फुटेज। हामी कुनै पनि हालतमा गृहमन्त्रीको राजीनामा माग्छौँ भन्ने पुष्पकमल दाहाल अन्तत सहमतिमा पुगे। के भन्नुहुन्छ विषयमा?
त्यो 10 लाख खाना निम्ति बोल्या ऋषि धमलासँग 10 लाख पाए पछाडि बोली फेरे, दैनिक 10 लाख पाउने भए पछाडि बोली फेरे। उसको लागि मैले जवाफ दिने यति नै हो। रवि लामिछानेका बाँकी रहेका 20 जना सांसदले सदनमा गएर राज्यभित्रका यस्ता व्यथितिहरूको बारेमा नगडबडाइकन पेलेर चलाउन्, जसरी चलाउन् चलाउन्, तिमीहरूले जित्नुपर्छ भन्ने छैन, बोल्नुपर्छ। तिमीहरूले पाएको भोट बोलेर पाएको, तिमीहरूले नौटङ्की गरेर त्यहाँ चौरा बसेर सदन बहिष्कार गरेर हल्ला गरेर जे गर्छौ गर, व्यथितिका विरुद्ध आवाज उठाऊ। तिमीहरूलाई भोट दिएको त्यसैले हो। तिमीहरूले त्यो गरे बापत तलब भत्ता खान्छौ, नि, पाप लाग्दैन, पाप लाग्दैन रासपालाई। आफैले विचार गर्छन्। तर मिलौला रवि लामिछाने जस्तो शेरचन ओलीको टाँगामुनि गयो भने हैन, रवि त थन्काए थन्काए जनताले बाँकी 20लाई थन्काउलान्। खबरदार, जागेर बस। कम्तीमा 80 सिट तिमीहरूलाई छुट्याइदिएछ, बाँकी हामी घुमेर जितौँला।
हस्, समयको लागि विशेष धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।